नेपाल छोडी हे युवा नजाऊ है परदेशमा, नेपाल छोडी हे युवा नजाऊ है परदेशमा, मेहनत गरे हे युवा सुन फल्छ यो देशैमा, मेहनत गरे हे युवा सुन फल्छ यो देशमा। हाम्रो प्रदेश उठाउन सबै मिली अघि बढौँ, आफै सक्षम बनी आफ्नै स्वदेशमा केही गरौँ, स्वदेशमा केही गरौँ। दिदी बहिनी कुवेततिर, दाजुभाइ कतार खाडी, कोदो मकै फल्ने बारी बन्यो बनमाराको झाडी, कोदो मकै फल्ने बारी बन्यो बनमाराको झाडी। परदेश छैन हे युवा आफ्नै देशमा बसौँ है, आफ्नो गाउँठाउँ बनाउन सबले कम्मर कसौँ है, सबले कमर कसौँ है। हाम्रो प्रदेश राम्रो प्रदेश सबै मिली अघि बढौँ, आफै सक्षम बनी आफ्नै स्वदेशमा केही गरौँ, आफै सक्षम बनी आफ्नै स्वदेशमा केही गरौँ। नेपाल छोडी हे युवा नजाऊ है परदेशमा, नेपाल छोडी हे युवा नजाऊ है परदेशमा, मेहनत गरे युवा सुन फल्छ यो देशमा, मेहनत गरे युवा सुन फल्छ यो देशमा, मेहनत गरे युवा सुन फल्छ यो देशमा।
तर हाम्रो देशको विडम्बना, देशको लाचारीपनले गर्दा सम्पूर्ण युवा शक्तिहरू विदेशिनु परेको छ, किनकि देशमा बस्ने वातावरण छैन। देश आज यस्तो अवस्थामा छ।
कति विदेश विदेश भन्ने होला, विदेशमा चाहिँ पैसाको रुख छ गएर टिप्दै गोजीमा हाल्दै टिप्दै गोजीमा हाल्दै गर्नलाई के हुन्छ विदेश गएर चाहिँ? जति गएर विदेशमा मेहनत गर्ने यहीँ गरेको भएदेखि।
कति गनगन गरे कि?
ए मैले गनगन गरे भयो नि त अब त्यसो भए।
के आयो, जिते मैले जिते। ल पैसा निकालौँ त केटाहरू।
यो मान्छेसँग त कहिले खेल्ने हुँदैन, जहिले पनि जित्या हुन्छ यार, जहिले हार्छ हामीले त।
ल यहाँ
भरे भोलि मिलायो हुँदैन,
यो
यसो भनेर हुँदैन नि।
100 रुपियाँले 300 बनाउला भनेर 100 रुपियाँ लिएर आएको, त्यो पनि गयो। ल
300 चाहिँ यता बन्यो, बन्नु त बन्यो।
ल साथीहरू,
ल लैजाऊ,
खोइ पैसा ल्याऊ।
म त बिर्सिरहेको रहेछ।
अब साथीभाइहरू एक ठाउँमा हिसाब आफ्नो ठाउँमा। ल
जाउँ त अब यसो नास्ता खानलाई
जाउँला नि कुनै दिन।
चिया खाउला नि यार।
खै खल्ती पनि छैन क्या हो।
ल ल ल जाउँ,
जाने ल
ल जाउँ।
हारिहाल्यो।
अब यत्रो बागमती प्रदेशमा कतै न कतै त काम पाइहाल्छ नि, कोसिस गर्नु पर्यो नि।
अब गर्न कोसिस नगरेको होइन, अब कतै केही हुँदैन।
ल
म मात्रै गनपन गरेर।
तेरिका मतलब हुँदैन भने आफ्नो यस्तो प्यारी मायाको मतलब हुँदैन।
कुन चाहिँ तरुण छ मस्केर बस्या होला, तिम्रो बानी मलाई थाहा छैन र।
तेरिका त्यस्तो नचाहिने कुरो गर्छ। त्यस्तो तिमीलाई शङ्का भएदेखि ल तिमी नै भोलिदेखि त्यो दुध पुर्याउन जाऊ, अलि धेरै नकराउ, ल भित्र जाऊ, ल भात सात खानु पर्यो।
बानी तेरो राम्रो भएको।
तेरिका धेरै नकराउ।
अब अमरनाथ गाउँ छिरेछ, को चाहिँ यसको फन्दामा पर्ने हो है?
खै यो केटो कसरी बिग्रियो बिचरा, यसको बाउलाई जेलबाट निकाल्दै हैरान छ। के हो के हो, अचम्म भएर ल्यायो।
अब लागौँ है।
ल मलाई पनि ढिला भएर ल्याइसक्यो। ल।
अमरनाथ दाइ, अमरनाथ दाइ, अमर दाइ रुक्नु न।
अमरनाथ दाई, धेरै दिनपछि पो देखियो त।
ए म त्यो अधुरो पढाइ पुरा गर्नको लागि भीमफेदी मामा घरमा बसेर पढिरहेको थिएँ कि। अनि के हो ढिलो कता हिँड्यो?
कहाँ हुनु र, त्यही अतुललाई भेट्न अतुलको घरसम्म जाउँ भनेर हिँडेको।
अतुल? अतुललाई त मैले चौतारोमा देखिरहेको थिएँ।
अब दाई गाउँतिरै बस्नुहुन्छ होला नि?
खोइ अब दाइ भाउजू भेट्न आएको, 2-4 दिन बसेर म फर्किन्छु होला यार। ढिलो यो ज्यान त तगडा बनाइसक्यो, इनाम के गर्छस्?
के हुनु र खै, नेपालमा रोजगारको अवसर छैन, सबै साथीहरू विदेश गइसके, म चाहिँ त्यही बुढीमा कुरेर बसेको छु हो दाइ।
यसो गरौँ न त, त्यो बाटो के उभिएर कुरा गरौँ, चिया पसलमा जाउँ, चिया खाउँ, गफ गरौँ।
हुन्छ हुन्छ दाइ, ल जाउँ। ल आयो खाजा खाने ठाउँ, ऊ त्यहाँ छ, हिँड्नुहोस् त।
कस्तो गर्ने
अनि
के खाने त?
के हेरेको गोर्खे जसरी?
त राम्री भएर हेरेको के?
तँलाई हामीले नहेरे कसले हेर्छ? यति राम्रो पैसा जवानी त्यत्तिकै खेर जाँदैन।
अब दिउँसै आयो के भनेदेखि खास गराउँदा अझै के गर्छ होला?
मलाई त्यसरी जिस्काएको मन पर्दैन है।
अनि के छ
खै के भन्ने दाइ, घरमा पनि आमाले दिनकै किचकिच गर्न थाल्नु भइसक्यो, पैसा कमाएर ल्याएन भने। अब सँगैका साथी दौतारीहरू सबै विदेशतिर लागिहाले, खै के गर्ने के गर्ने?
त्यति तेरो यो गाउँमा लुडो खेल्दा समय बिताउने हो। ए यो बेला पैसा नकमाएको रहेछ, केही न केही गर्नु पऱ्यो, पैसा कमाउनु परेन।
त्यो त हो।
अब बिहा गरेर भएको छ, त्यो बच्चा जन्माउनु पर्ला, बच्चा हुर्काउनु पर्ला, पढाउनु पर्ला, खर्चको लागि के गर्छ होइन?
हो नि दाइ, अब विदेश जानलाई पनि त ठुलै रकम चाहिने रहेछ। अहिले मसँग केही पनि छैन, के गरेर जाने? अब भएको अंशको नाममा 5 कट्टाभन्दा केही पनि छैन।
अनि 5 कट्ठा जग्गा भने धेरै भयो। 1 कट्ठा बेच्यो भनेदेखि के के लाख भइहाल्छ, 2 लाख खर्च गर विदेश हो।
तर यस्तो मन्दीको बेलामा कसले किन्छ र जग्गा?
तेरो जग्गा म किनिदिन्छु, तर टेन्सन नलिने। आमासँग सल्लाह गर, त्यो जिम्मा तेरो, त्यो जग्गाको जिम्मा मेरो भयो। अब म 2-4 दिन त्यही गाउँमा बस्छु।
त्यसो भए भरे एकचोटि आमासँग सल्लाह गर्नु पर्ला है।
ल ल है त, अहिले म जान्छु है त। ल।
ओए रामसाहेब,
हजुर दाइ,
यो सुनसान चौतारामा एक्लै के गरी बसेको हौ?
बाटोमा कुनै मुर्गा फसिहाल्छ कि भनेर ढुकेर बसेको नि।
ओए रामसाइला, त कहिले नचेत्ने भइस है?
हजुर दाइ, के गलत काम गरेको छ र दाइ मैले?
होइन, गलत काम नगरे भए यहाँ चौतारोमा ढुक्नुको अर्थ के त?
ए दाइ, बाटो सोध्नेलाई बाटो बताइदिन्छु,
भारी गाह्रो हुनेहरूलाई भारी बोकिदिन्छु, काखी बच्चाको आमाहरूको बच्चा पनि बोकिदिने गरेको छु। कसैले 150 दिन्छ त हात थापिदिन्छु, कुनै बेला 500 हजार पनि हुन्छ दाइ।
ओहो, यो आइडिया त साह्रै राम्रो रहेछ। कसले सिकाइदियो?
कसले सिकाउनु र दाइ, यो त मेरो आफ्नै आइडिया हो नि।
बाबा, ल ठिक छ ठिक छ। तर यस्तो झुसे कामले चाहिँ व्यापार चल्दैन हो रामसाइला।
हुन त हो दाइ, छोरा मान्छे भइसके पछाडि हातमा केही सिप त हुनुपर्ने रहेछ दाइ।
त्यही त, सिप त हुनुपर्छ भन्थ्यो, खै सबैजना साथीहरू विदेश गइसके, अब म पनि विदेश जाने विचार गरेको छु रामसाइला। सुन त, ऊ त्यहाँ कुर्सीमा चाहिँ गएर बसेर कुरा गरौँ न दाजु।
हुन्छ दाइ, जान्नु
है। ल
अनि विदेश जानु पनि हातमा केही सिप हुनु परेन।
ए केलाई चाहियो सिप? उहाँ गाउँको केटाहरू सबैजना गइसके, मसिने लाक्पा हेर त तिनीहरूको के सिप थियो र? केही त थिएन, गइगयो नि त।
जान त गए, तर गएर पनि के गर्नु, भने जस्तो काम पाइँदैन, भने जस्तो पैसा कमाउनु सकेन भने डिप्रेसनको शिकार हुन्छ रे। त्यही पनि कति मान्छेहरू त आत्महत्या समेत गरेका छन् रे।
तिमीहरूले त गाउँमा केटाहरू छैन भनेको होइन, यिनीहरू चाहिँ को त?
ओहो, सोधिनहरू आउनु बसौँ।
बस न त एकछिन।
होइन, जाने हो, ढिला हुन्छ।
ए
घरमा पनि के काम छ र, बस न तिमी।
बस्यो र?
बस न।
बसौँ न बसौँ।
ए दिलु, गाउँको केटाहरू त सबै विदेश गए, अब तिमीहरू पनि गयौ भने गाउँ नै शून्य हुन्छ होला।
के गर्नु, आँट गर्ने गाउँको केटाहरू सबै विदेशतिर गइहाले। आ दाइ जानुपर्छ, म त जाने हो विदेश। नेपाल बसेर केही काम छैन, आफ्नो भविष्य हेर्नु परेन।
हो त नि।
होइन, आज यो दिलु किन बोल्दैन, निराश देख्छु त।
आज मुड छैन हो।
अब दिलु दाईको मुड त गङ्गा आएको भए हुन्थ्यो होला। ए साँच्ची, मैले त सुनेको थिएँ गङ्गा त सिलाइ बुनाइको लागि सहरतिर जान लाग्छ रे।
त्यही भएर त रहेछ नि यो दिलु मणिहराको नाक जसरी लुतुपुक्क भएर बसेको रहेछ नि।
ओइ केटा, जाऊ, भोक पनि लाग्यो है।
बिचरा दिलु दाई निराश भएर जानुभयो।
ए आमा, खाना ल्याउनु न हौ, भोक लागिसक्यो।
ल ल।
छे आमा, सधैँभरि साग र भात मात्रै खानु, कहिले त मासु पनि पकाउनु न,
बुढी मान्छेले कहाँबाट ल्याएर पकाउनु मासु?
किनेर ल्याउनु नि।
तिमीले कमाएर ल्याएर दिएको थियो र?
अनि यो खाना दिन नसक्नेले किन जन्माउनु पर्यो नि?
आफ्नो ज्यान त आफूले पाल्न सक्ने भइसक्यो। म बुढी मान्छेले कसरी यो घर धन्दा धानेछ भने तँलाई थाहा छ?
आ यो कुरा छोड, त्यो हाम्रो बाटो छेउमा जोडेको जग्गा छ नि, त्यो एक कट्टा काटेर बेच्नु पर्यो।
जग्गा बेच्ने रे?
हो हो, अब म पनि कमाउनलाई विदेश जानु पर्यो, त्यही जग्गा बेचेर चाहिँ जाने।
यस्तो मन्डीमा तेरो जग्गा किन्ने मान्छे चाहिँ को आउँछ नि?
तपाईँ बेच्छु मात्रै भन्नु न, किन्ने मान्छे म लिएर आउँछु।
तिमी पक्कै विदेश जाने हो भने चाहिँ ल बेच्छु। परमेश्वर भगवान, के सुन्नु पर्यो।
पहिलो सुरुमा पक्का डिसिजन गर्नु, बेचिदिने हो भने मात्रै भात खान्छु, नत्र पानी पनि खान्न।
ल ल बेच्छु, भात खाऊ अनि आमा छोरा बसेर सल्लाह गरौँ।
पक्का हो नि आमा?
पक्का हो।
ल त्यसो भए म खान्छु है त। ल ल आमा, अब सबै साथीहरू विदेश गइसके, म मात्रै एक्लै नेपालमा बसेर के गर्नु? म पनि जान्छु अनि कमाएर पछि फेरि त्यो जग्गा बेचेको फिर्ता ल्याउला नि।
भाइ।
ओहो दाइ आउनु बस्नु। नमस्ते।
नमस्ते नमस्ते भाइ।
बस्नु दाइ, चिया लिउँ।
होइन मैले भर्खर लिएको। अनि भाइ अरू केटाहरूको कुरा मिलिसक्यो, भाइ विदेश जाने नजाने के हो त अब?
काम पक्का हो भने त जाने हो नि दाइ।
कस्तो कुरा नबुझे भाइले। ए कस्तो खालको कुरा गरेर दिलु भाइ, मैले यो गाउँको 10-15 जना केटाहरूलाई त उडाइसकेँ त।
अब आमासँग कुरो मिलिसकेको छ, जग्गा त बेच्ने नै हो,
अब जग्गा बेच्न त बेच्ने भाइ, कस्तो खालको जग्गा छ, राम्रो जग्गा यदि छ भनेदेखि म जग्गा बिक्री गराइदिन्छु, तर विदेश कन्फर्म जाने हो भने मात्रै फेरि।
कन्फर्म जाने हो कि दाइ। जग्गा चाहिँ फेरि ठ्याक्कै त्यो स्ल्याब ढलान छेउमै छ कि।
नागरिकता त होला नि।
नागरिकता त छ, तर राष्ट्रिय परिचय पत्र चाहिँ बनाएन।
अब त राष्ट्रिय परिचय पत्र भएन भने त राजधानी बन्दैन नि। अनि अहिलेसम्म किन नबनाएको?
आवश्यकतै लागेन, बनाएन।
त्यसो भए त भोलि नै मसँग छिटो आएको, भोलि नै म तेरो परिचय पत्र राजधानी गराइदिन्छु।
ए हो र दाइ?
उसले मलाई चिनेकै छैन, मेरो माथिसम्म पहुँच छ के, चुल्की बजार भएर मेरो सबै काम बन्छ। बरु यसो गरौँ, जग्गा अहिले नै हो।
हुन्छ नि दाइ। यता यता
कता
यता
दिलु, तेरो ज्यान हेर्दा त सेक्युरिटी गार्डमा पुरा फिट छ यार त।
हो र दाइ?
हो त।
अनि तलब चाहिँ कति जति हुन्छ होला नि?
अब अरू कम्पनीले चाहिँ अलिकति कमिसन बढी लिएर व्यक्तिलाई 40,000 दिएको छ महिनाको, तर अरू कम्पनी जस्तो छैन हेर, हाम्रो कम्पनीमा अडवाल छ, मजाको छ। हामीले 60,000 महिनाको राखेको छ।
60,000 हुन्छ?
हुन्छ,
ओहो, त्यसो भए त जाने नै हो नि।
के सोचिँदा हिँड्नु।
ल जग्गा यही हो दाइ, यी स्ल्याबसँग टक्क जोडिएको यही अगाडिको बेच्ने हो दाइ। जग्गा अगाडि काटेको यही एकपट्टि।
ल जग्गा चाहिँ राम्रै लाग्यो दिलु, मलाई चाहिँ मन पऱ्यो। अब त्यो मैले भने मान्छे सायद पक्कै मन पराउँछन् होला यतिको जग्गा। ठिक छ, यदि कुरा मिल्यो भनेदेखि म आजै बैना गराउँछु।
यो बजारमा घर भाडामा दिएको पैसा उठाउनु साह्रै गाह्रो भएर ल्यायो। यो कपडा पसलवालाको 40,000, त्यसपछि भाडा पसलवालाको चाहिँ 60,000 रहेछ है। त्यसपछि आएर त्यो चिया पसलवालाको 10,000 गरेर 1,10,000। ओहो, पैसा त थुप्रो पो रहेछ त। ए बुढी बुढी, लौ न लौ, चिया पकाउन पनि कति बेर गरेर ल्यायो, छिटो आउनु भनेको।
ल्यायो ल्यायो, कति कराउनु सक्यो होला।
अनि एउटा चिया ल्याउनु पनि यति बेर लगाउँछ के? प्रेसर कुकर पकाएर ल्यायो क्या हो चिया पनि?
पकाउँदै थिएँ त हौ।
हेर बुढी, यो पालि चाहिँ त्यो पसलको सबै त्यो भाडाहरू उठाएर ल्याउने विचार गरेको छु।
यस्तो भनेको त धेरैचोटि भयो तिम्रो, खोइ अहिलेसम्म उठाउनु सकेनौ। धेरै सोझो बन्यौ के, अलिक कडा गर्नु सक्नु पर्यो।
के गर्ने बुढी, अब यो मन्दीको बेला है, अब के गर्ने, पैसा लिन गयो, ह्या तेरि सौदी व्यापार भएको छैन भनेर ल्याउँछ। अनि यसो माया लगाएर ल्यायो के
माया लाग्छ नि तिमीलाई, राम्रो राम्रो तरुनीहरू पसलमा छन्, माग्न मन लागेन। अब राम्री मान्छेसँग के माग्नु भन्यो, मागेन। बरु त्यो तल्लो घरको दिलेलाई लिएर गएर यसो कडा गरेर हप्की तप्की लाएर माग्नु पर्थ्यो नि। जसरी हुन्छ यो पैसा उठाउने काम गर्नु पर्यो अब।
भनेपछि मेरो बुढीले कहिलेकाहीँ चाहिँ राम्रो कुरो गरेर ल्याउँछ। हो, त्यो डिलरलाई म फोन गरेर ल्याउँछु। ल, त्यसको त फोन नम्बर पनि रहेनछ। ल, त्यसको त नम्बरै रहेनछ। ल हेर बुढी, म त्यसको घरै गएर त्यसलाई भेटेर ल्याउँछु है। अब यो हिसाब किताबको सबै यो कुरा यो चाहिँ सबै तिमी राख है। बरु तिमीलाई यो पैसा सबै उठेपछि एउटा राम्रो कपडा किनेर राखिदिन्छु कि केही नगर के, ल यो सबै राख है त। के गर्ने, तनावै तनाव, घर भाडामा दिए पनि तनाव, बुढीमा घर आए पनि क्या।
जहिले उठाउँछौ भन्छौ, कहिले उठाउनु सक्ने होइन, त्यसै म त कराउनै छोडिदिएँ अब।
ओहो नमस्ते पासा दाई।
नमस्ते पासा दाई।
नमस्ते नमस्ते ट्यारे माम। दिलु, तिमीसँग एउटा काम थियो, भनौँ कि नभनौँ?
के काम थियो र, भन्नुहोस् न।
ए रामसाइला, तिमी जाऊ त, उता जाऊ त। अब तिमीसँग यसो एउटा गोप्य कुरो छ के, तिमी जाऊ भने।
हस्।
दिलु।
पासा दाई, म त विदेशतिर जाने निर्णय गरेको।
ल, बुढी आमालाई छोडेर तिमी विदेश जाने अरे?
के गर्नु त पासा दाई, अब आफ्नो पनि त भविष्य हेर्नु पर्यो नि, होइन र पासा दाई?
तिमीलाई कति पैसा चाहिन्छ म दिउँला, पर्दैन विदेश जान, बरु तिमी मसँग हिँड, तिमीलाई कति पैसा चाहिन्छ म दिउँला।
खै दाई, ठिकै छ नि त, म एक दुई दिनपछि तपाईँलाई खबर गर्छु नि त, हुन्न?
ल त्यसो भए यसो सोचेर मलाई भन्नु है त।
ए हुन्छ पासा ल।
ल ल ल, म गएँ, ल ट्यारे माम ल।
ए गङ्गा, गङ्गा पख न। ए गङ्गा, गङ्गा रिसाएको? हे भगवान्, तिमीसँग नजिस्किए अब म कोसँग जिस्किने भन त? यता हेर न, रिसाएको? तिमीसँग सल्लाह छ के?
कस्तो सल्लाह भन?
गाउँको साथीहरू पनि सबै एकाएक गरेर विदेशिन थाले। म एउटा बुङ्गो यहाँ गाउँमा बेरोजगार भएर के बस्नु, त्यही भएर म पनि विदेश जाने निर्णय गरेँ।
विदेश रे?
अँ विदेश।
विदेश चाहिँ किन जानु पर्यो?
म पनि अब बुझ्ने भइसकेँ, त्यो बुढी आमाको टाउको भरिको ऋण हेरेर बस्न सक्दिनँ।
अनि विदेश नै जानुपर्छ त्यसको लागि? आफ्नै गाउँमा आफ्नै ठाउँमा केही सिप सिकेर स्वरोजगार बन्न सकिन्न?
गङ्गा, तिमीले पनि बुझ्दिनौ के? मलाई चाँडोभन्दा चाँडो पैसा कमाउनु छ। अनि सुन न गङ्गा, तिमीलाई पनि त चाँडै आफ्नो बनाउनु छ।
हेर, टुप्पोबाट पलाउने होइन, फेदैबाट पलाएको बिरुवा मात्र राम्रो हुन्छ।
ल सुन, यो कुरा पछि गरौँला। हामी घुम्न आएको हो, मुड अफ नगरौँ, हिँड जाउँ। जाउँ न, हिँड जाउँ। अब त हाँस।
ओ झाँक्री बाबु आउनुभएछ, नमस्ते झाँक्री बाबा।
नमस्ते।
यसो भित्रै बसौँ न। मेरो यो दिलु छोराले चाहिँ जे काम आँटे पनि सफल नहुने दशग्रह नै आएको हो कि, एकचोटि हेरिदिनु पर्यो।
भिरमा हिँड्ने भिर मसान, खोलामा हिँड्ने खोला मसान, जङ्गलमा हिँड्ने जङ्गलको मसान, प्रेत भूत सब उसको शरीरमा प्रवेश गरिसकेको छ। आत्माले वास गरिसकेको छ। दशा नजिक नजिक आएको छ। आमा, उसको दशा ग्रह फ्याँक्नुपर्छ, तर 10,000 लाग्छ।
थैत, 10,000 लाग्छ आमा, होइन?
त्यो 10,000 ठुलो हो र आफ्नो जिउ भन्दा बस न यहाँ।
लामा, तपाईँको छोरालाई यहाँ दशग्रह पन्छ्याएर हुँदैन। तपाईँको छोरालाई देवीको थानमा लगेर दशग्रह पन्छ्याउनु पर्छ। तर तपाईँको छोरा तपाईँ जानु पर्दैन। त्यहाँनिर तपाईँको कालो बोकाको बलि पनि मागिरहेको छ। अनि अरू पूजाको सामग्रीहरू पनि जुटाउनको लागि 10,000 चाहिन्छ भनेको तपाईँहरू त्यसै आत्तिनु भयो होइन? तपाईँले 10,000को व्यवस्था मिलाइदिनु भयो भने तपाईँको छोराको दशग्रह पन्छ्याउने काम हुन्छ। तर अर्को कुरा चाहिँ के हो भने एक हप्ताभरि तपाईँको छोरा कुनै पनि खोला नाला तरेर जानु भएन। यदि खोला नाला तरेर जान्छ भने त्यसको जिम्मा म हुन सक्दिनँ।
हेर्नुहोस् गुरुबा, तपाईँले केही टेन्सन लिनु पर्दैन। मेरो छोरालाई यति राम्रो हुन्छ भनेदेखि त्यो 10,000 म जुल्याउँछु।
ल ठिक छ त्यसो भए।
नेपाल छोडी हे युवा नजाऊ है परदेशमा, नेपाल छोडी हे युवा नजाऊ है परदेशमा, मेहनत गरे हे युवा सुन फल्छ यो देशैमा, मेहनत गरे हे युवा सुन फल्छ यो देशमा। हाम्रो प्रदेश उठाउन सबै मिली अघि बढौँ, आफै सक्षम बनी आफ्नै स्वदेशमा केही गरौँ, स्वदेशमा केही गरौँ। दिदी बहिनी कुवेततिर, दाजुभाइ कतार खाडी, कोदो मकै फल्ने बारी बन्यो बनमाराको झाडी, कोदो मकै फल्ने बारी बन्यो बनमाराको झाडी। परदेश छैन हे युवा आफ्नै देशमा बसौँ है, आफ्नो गाउँठाउँ बनाउन सबले कम्मर कसौँ है, सबले कम्मर कसौँ है। छोराछोरी कहिले आउँछन् भनी सोध्छन् बुढा बाले, अन्न बाली फल्ने खेतमा अब स्याल कराउन थाले, अन्न बाली फल्ने खेतमा अब स्याल कराउन थाले। नेपाल छोडी हे युवा नजाऊ है परदेशमा, नेपाल छोडी हे युवा नजाऊ है परदेशमा, मेहनत गरे युवा सुन फल्छ यो देशमा, मेहनत गरे युवा सुन फल्छ यो देशमा, मेहनत गरे युवा सुन फल्छ यो देशमा।